रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
सबै थोकको बेचबिखन। नमस्कार तथा जय मसीह। आज हामी येशूका दृष्टान्तहरूबारे कुराकानी गर्दैछौँ। तर पहिले म यो कुरा भनेर सुरु गर्न चाहन्छु कि म संसारका लागि भनेर मेरा निम्ति भएको परमेश्वरको इच्छालाई व्यापार गर्ने छैन। म जान्दछु कि मेरा जीवनमा भएको परमेश्वरको इच्छाभित्र हातखुट्टा नचल्ने मेरा जीवनभरिको सङ्घर्ष र दीर्घकालीन दर्दसित मेरो दैनिक सङ्घर्ष समावेश छन्। मेरा निम्ति परमेश्वरको इच्छाभित्र क्यान्सरको छाया र व्हिलचेयरसँगै आएका सबै दुःख समावेश छन्। तथापि कुनै पनि कुरासित म यसको व्यापार गर्ने छैन। मेरा चुनौतीहरूलाई अँगालेपछि मात्रै मैले परमेश्वरको इच्छा वास्तवमै कति अनमोल रहेछ भनी पत्ता लगाए, किनकि तपाईले परमेश्वरको इच्छालाई अँगाल्नुहुँदा पूर्ण रूपमा हर कुरो बदलिन्छ। यो लुकेर बसेको गाडधनको दृष्टान्त जस्तै हो। मत्ती 13 अध्यायको 44 पदमा येशू भन्नुहुन्छ, स्वर्गको राज्य कुनै एउटा बारीमा गाडी राखिएको गाडधन जस्तो हो, जुन एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ अनि त्यो बारी किन्छ। अब यस दृष्टान्तलाई हेर्दा मेरा विचारमा किन्नु चाहिँ मुख्य शब्द हो। हामीले बारी किन्नै पर्छ, हामीले यो खरिद गर्नै पर्छ, यसको मालिक हुनुपर्छ र यसलाई आफ्नो बनाउनु पर्छ। साधारणतया यस दृष्टान्तमा हाम्रो ध्यान चाहिँ गाडधनमा हुन्छ। हामीले बारी किन्नुन् भन्ने परमेश्वरको इच्छा छ भन्ने बाहेक हामी बारीको बारेमा धेरै ध्यान दिँदैनौँ। त्यसैले हामी अनुमान लगाउँछौँ कि यो बारी आकर्षक छ, अर्थात् हामी यसलाई किन्न मन पराउँछौँ। सायद यो यताकता बोट बिरुवाहरू भएको घाँसे मैदान हो। हामीले किनुन् भने परमेश्वरले इच्छा गर्नुभएको बारी हरेकले इच्छा गर्ने बारी हो भनी हामी ठान्छौँ। तर तपाईँलाई थाहा छ, यो कुरो साँचो होइन। हामीले स्वीकार गरौँ भने परमेश्वरले इच्छा गर्नुभएको कुरो अर्थात् बारी चाहिँ साधारणतया निकै बाँझो छ। यो त फुटेका बोतलहरू र यत्रतत्र छरिएर रहेका पुराना टायरहरू भएको बालुवाको मैदान जस्तै हो। यो त प्रशस्त काँडा र सिउँडीहरू भएको बाँझो जमिन जस्तै हो। पक्कै पनि एकपटक तपाईँले झाडीदार खेतमा खजाना रहेको थाहा पाउनुभयो भने सम्पूर्ण तस्बिर परिवर्तन हुन्छ। खाली जमिन अचानक सम्भावनाहरूले भरिपूर्ण हुन्छ। सतहमा हेर्दा अरुचिकर देखिएला, तर अब हामी यसलाई किन्नका लागि हर कुरो बेच्न तयार भएका हुन्छौँ। मेरो सवालमा भन्नुपर्दा मेरो बारी चट्टानहरूले भरिएको थियो। यो समस्या र पक्षघातले भरिपूर्ण थियो। यो त्यस्तो बारी थियो जसको सुरुमा मैले चाहना गरिन वा यसलाई मैले आफ्नो बनाउन चाहिन। मेरा लागि मेरा क्षेत्रमा लुकेको खजाना प्राप्त गर्न सबै थोकको बेचबिखन भनेको अब काम नगर्ने शरीरप्रतिको आत्मदया र आक्रोश त्याग्नु हो। सबै थोकको बेचबिखन भनेको मेरा प्रश्नहरूलाई एकातिर पन्छाइन्छ, तिनको साटो यस व्हिलचेयरमा बसेर बिताएको समय परमेश्वर र उहाँको वचनको खोजीमा लगानी गर्नु हो। वास्तवमा मेरा व्हिलचेयरले मलाई अध्ययन गर्न सहज तुल्याइदियो। भनाइको मतलब हुन्छ कि म हर समय बसेर बिताउँछु। त्यसो हो भने बसेर किन नपढ्ने? मैले परमेश्वरको वचन र प्रार्थनामा बिताएकी समय हातमा कोदालो लिई मेरा खेतमा लुकेको खजाना निकाल्नु जस्तै थियो। मैले पत्ता लगाएकी खजाना चाहिँ येशू हुनुहुन्छ, जो महान मूल्यको मोती हुनुहुन्छ। उहाँ अतुलनीय परमानन्द हुनुहुन्छ र उहाँलाई खोज्नका लागि मेरा कमजोरीलाई स्वीकार गर्दै यस क्षेत्रको स्वामित्व लिनु उचित छ। सतहमा मेरो बारी अझै पनि बाँझो नै देखिन्छ, अर्थात् पक्षघात भएका हात र खुट्टाले काम गर्दैनन्। सम्भवतः कसैले पनि यो बारी किन्न चाहँदैन, तर मेरा लागि यो सुन्दर छ, किनकि सतहमुनि खजाना अर्थात् येशूलाई अझै उत्तम तरिकाले चिन्न पाउने अनमोल खजाना छ। यो स्वर्गको राज्य हो भन्ने मत्ती 13 अध्यायको 44 पदसित म सहमत हुन्छु। वाह, मलाई प्रश्न गर्न दिनुहोस्, तपाईँको बारी कस्तो देखिन्छ? अहिलेसम्म तपाईँले के कस्ता खजानाहरू पाउनु भएको छ?
आफ्ना अहङ्कार त्याग्नुहोस्, आफ्नो रोजाइ त्याग्नुहोस्, किनकि त्यसो गर्नुहुँदा तपाईँले महान खजाना पाउनुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।